अर्घाखाँचीको सीतापुरमा आएका छौँ।
हजुर।
मैले आज एकदमै प्रतिभाको धनी अनि बा कति वर्ष हुनुभयो?
म 60।
60 वर्ष।
हजुर।
नाम के भन्नुभयो अरे बा?
केशबहादुर गन्धर्व।
ए, केशबहादुर गन्धर्व बालाई आज मैले सीतापुर गाविसमा भेटेको छु। यति मिठो स्वरले गाउनु हुँदो रहेछ। अनि बा गाउन कस्तो आनन्द आउँछ?
हजुर। गाउँदाखेरि त म अहिले गाउँदा गाउँदै मैले आफूले आँसु झर्न लाग्यो।
ए, बाले घामको किरणले बेलैमा छुट्यो भन्ने,
घामको किरानी छुट्टिने बेलामा आँसु गिरानी।
ए घामको किरानी छुट्टिने बेलामा आँसु गिरानी, यो निकै चाहिँ मार्मिक भाका र चाहिँ यो धेरै पुरानो भाका हो। यति मिठो स्वरले गाउनुभएको छ बाले, मलाई एकदमै खुसी लाग्यो।
हजुर।
अनि बा यो कति सालदेखि तपाईँ गाउँदै आउनु भएको छ?
म चाहिँ 14 वर्षको उमेरबाट बिदाएको हुँ।
ए, अनि तपाईँले कुन कुन गीत गाउनुभयो अहिलेसम्म?
हजुर, मैले त चाहिँ पुराना पुराना गीतहरू गाएँ, अनि चाहिँ यस्तो इन्डिया आर्मीहरूको लडाइँको गीत पनि गाएँ, अनि विदेशको गाना पनि गाउन जानेछु मैले। विदेशीहरू चाहिँ जस्तो चाहिँ अहिले हजुर विदेश जानुभयो, अनि त्यस्तै रेकर्डहरू पनि मैले गर्न सक्छु।
ए, भनेपछि बाले चाहिँ यो तपाईँको पेसै हो।
पेसै हजुर हजुर
भनेपछि पहिला पहिला भन्ने गर्थे अब गोर्खामा गन्धर्वहरू हुने, अनि गन्धर्वहरूले माथि यो चाहिँ हाम्रो चाहिँ पल्टनको लाहुरीहरू, अनि अब यो घटना बारेमा चाहिँ संजोगमूलक गुरु तपाईँहरूले ल्याउनुहुन्थ्यो।
हजुर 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 हजुर
अब अहिले चाहिँ यो केही अलिकति हटेको जस्तो पनि छ र चाहिँ यो चाहिँ अलिकति के भयो भन्दा तपाईँहरूको आजभोलि धेरै गन्धर्वहरू धनी हुनुभयो, अब पैसा भएपछि गाउन किन पर्यो भन्ने हिसाबमा अलिकति हामीले कम्ती नै भेटेको अवस्था पनि छ, होइन बा?
छ हजुर, लोप भइसकेको छ यो। हजुर, धनी हुनुभयो पर्यो। हजुर छ। हजुर हजुर हजुर, लोप भइसकेको छ यो बाजा।
अनि त्यही त, त्यही भएर तपाईँले अब चाहिँ यो चाहिँ आफ्नै चाहिँ यो सन्दर्भलाई फेरि गाउँदै हिँड्नु भएको छ।
हजुर हजुर।
अनि गाउँघरतिर के भन्ने गर्नुभएको छ?
गाउँघरमा त हजुर अब गाउने पहिला पहिला त्यस्तो अन्नहरू मागिन्थ्यो। अचेल भोलि चाहिँ नि गएर गाउँमा गिदैसकेपछि 100 50 10 20 यस्तै पैसाहरू दिन्छन्, त्यही माग्ने हिँड्ने गर्ने चलन।
अनि बाले एउटा अझै तपाईँलाई अलि मनमा लागेको गीत गाउन सक्नुहुन्छ नि, होइन बा?
सक्छु सक्छु।
ल, एउटा गाएर सुनाउनुहोस् त मलाई।
ल। ए गइयो यामा विदेशको नोकरी, हातमा बेल्चाए शिरमा छै टोकरी। मेरो यामा विदेशको नोकरी, हातमा बेल्चा शिरमा छ टोकरी। कोही त जानी मलेसिया, कोही त दुबई कतार, साथी भाइले सम्झे होलान् मलाई भयो हतार। साथी भाइले सम्झे होलान् मलाई भयो हतार। मेरो आमा उडेर आकाशमा आउन पर्यो काठको बाकसमा। मेरो आमा उडेर आकाशमा आउन पर्यो काठको बाकसमा।
त एउटा गाउँ कसले खान्छ साउदीको तातो घाम। मेरो आमा पाए त एउटा गाउँ
मम्मी, टिकटक किन्ने टिकटक कैची बनाएको?
हजुर, एकदम।
कसले खान्छ साउदीको तातो